चाहिन्छ। कसले विरोध गर्छ, कतिजना मान्छेले डलर खान्छन्, त्योसँग हामीलाई मतलब छैन। मतलब केसँग छ भने यो देश माता सीताको जन्मभूमि हो, यो देश भगवान शिवको आराधना केन्द्र हो। 81% वैदिक हिन्दूहरूको पवित्र भूमि हो। 97% बुद्ध किराँत गरेर 97% वैदिक सनातनको भूमि हो। यो हाम्रो पहिचान हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी यो प्रदेश संरचना पाल्न सकिँदैन, यो खर्चिलो छ।
मधेसका जनताले धेरै तपाईँको आन्दोलन गरेका छन् सङ्घीयताको लागि, तपाईँहरू सङ्घीयताको विरोधमा हुनुहुन्छ, कति साथ पाउनुहुन्छ मधेसको जनताको?
हामी सङ्घीयता भन्दा पनि प्रदेश संरचना खारेज। मधेसको जनताले के पायो त? दुई चार थान मन्त्री भएर के जनताको चुलो बल्यो? के कर घट्यो? के शिक्षा फ्रीमा पायो? के स्वास्थ्य फ्रीमा पायो? के रोड गतिलो पायो? के निःशुल्क न्याय पायो जनताले? झन् तपाईँको आज न्याय पनि किन्नु पर्यो, शिक्षा पनि किन्नु पर्यो, स्वास्थ्य पनि किन्नु पर्यो। यही जनकपुर हो। यहीँनिर जुट मिलहरू हुँदाखेरि, यहीँ अगाडितिर तपाईँको उखु मिलहरू हुँदाखेरि जनकपुरको यहीँको तराईको जनता हिजो उखु बेचेर चुरोट फ्याक्ट्री हुँदा आज यहाँको जनताले कति पैसा आम्दानी गरेको थियो। आज चुरोट फ्याक्ट्रीभित्र मुख्यमन्त्री र मन्त्रीको कार्यालय खोलेर बसेको छ। दुई चार थाङ्ना मान्छेहरू मन्त्री हुनु सिवाय, कोही मान्छेहरू सांसद हुनु सिवाय अरू केही जनताको कुरा पुरा भयो त? भने यो पुरा भएन भने जनताले अब आफ्नो इच्छा र आकाङ्क्षा अनुसार परिवर्तन गर्छन्। मधेसका जनता, केही नेताहरू बाहेक जनता चाहिँ यो प्रदेशको पक्षमा छैन।
अब अध्यक्षजी हटाउनु पर्यो सबै।
जस्तो मान्छेले अहिले यहाँ मधेसी जनता जो भिड जो जम्मा भएको छ हजारौँको सङ्ख्यामा, उहाँहरूलाई साँची राखेर के भन्न चाहनुहुन्छ?
अब सिधा भाषामा सबैले के भन्ने भने यो 24 खर्ब रुपैयाँ यो 8 वर्षमा खर्च भएको छ, हामी पाल्न सक्दैनौँ, प्रदेश खारेज गरौँ। यो हिन्दू राष्ट्र हामी जनताको माग हो, नेपालीको पहिचान यो स्थापना गरौँ, राजासहितको प्रजातन्त्र यो देशमा आवश्यक छ, यो जनताको माग हो। जनताले यसको कुरा उठाइसकेको छ।
मधेसले समर्थन दिन्छ तपाईँहरूलाई?
दिएर त यहाँ लाखौँ जनता छ। रमनजी, यसो क्यामेरा पछाडि घुमाउनु। स्वास्थ्य छैन, पैसा नतिरी अदालतबाट फैसला न्याय पाइन्छ। शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, बाटो गतिलो छैन। अनि यो प्रदेश कसलाई आएको थाहा छ? वडा अध्यक्षको चुनाव हर्ने हरुवा चरुवालाई मुख्यमन्त्री खान पर्ने भयो, त्यसका लागि आएको, यो नेताहरूका लागि आयो, जनताका लागि आनेलाई खारेज गर्न पर्छ। 1 2 3, यो मधेसको आन्दोलन। कति पैसा आउँछ थाहा छ? पहिला पहिला के भन्थे, हाम्रो यहाँ सरकार आयो, पहाडियाहरू भएन भने त हामी त घर घरमा पुरा ल्यान्ड क्रुजर गाडी चढ्ने बनाउँछ भनेर भाषण गरे होइन यिनीहरूले। खै त 8 वर्षदेखि तिमीहरू नै छौ त, खै कोही आएको छैन के अरे? मुख्यमन्त्री तिमीहरू छौ, प्रदेशको मन्त्री तिमीहरू छौ। एक वर्षमा 60 अरबभन्दा बढी पैसा प्रदेशका नाममा आउँछ, त्यो पैसा विकासमा जाँदैन। जम्मै नेताहरूको गाडी चढ्ने, अगुवा पछुवा हिँड्ने, कार्यकर्ता पाल्ने, सांसद पाल्ने हुन्छ। हामी प्रदेश खारेज गरेर त्यो 60 अरब पैसा हस्पिटल खोल्छौँ, जुट मिल बनाउँछौँ, चिनी मिल बनाउँछौँ, जनतालाई घर घरमा रोजगारी दिन्छौँ। त्यसका लागि प्रदेश चाहिन्छ। कस्तो अवस्था आयो। ऊ पारीपट्टि जानुहोस् त, छोरी बुहारी बिहे गरे होला पर बिहारतिर, पटनातिर, यहाँ पारीतिर पनि मोटरसाइकल कतिमा पाउँछ? 60,000 भारू नेपाली 1 लाख रुपियाँमा पाइन्छ। त्यही मोटरसाइकल जनकपुरमा आएर किन्ने हो भने 5 लाख पर्छ, बाँकीको 4 लाख खोइ? 4 लाख केपी ओलीलाई हेलिकप्टर चढ्नलाई, विद्या भण्डारीलाई तपाईँको घरको भत्ता बुझ्नलाई, रामवरण यादवलाई अहिले पनि काठमाडौँमा गएर घर भत्ता लिनलाई खर्च हुन्छ। यो जनताको पैसा। आज करमाथि कर तिरेर 884 जना सांसद, 36,000 भन्दा बढी जनप्रतिनिधि आज पाल्नु परेको छ। हामी चाहन्छौँ 884 जना सांसद होइन, 205 जना सांसद भयो भने यो देश कायापलट हुन्छ, सांसद आवश्यकता छैन। अहिले त के छ, कहिलेकाहीँ राजालाई भन्छन् यिनीहरूले, मलाई हाँसो लाग्छ, अचम्म लाग्छ, चुनाव जितेर आऊ रे, तर भन्ने मान्छे को जो चुनावै लडेको छैन भने कृष्ण सिटौला। ल हेर त, हाम्रो अध्यक्षसँग दुई दुई पटक चुनाव हारेर पागल जस्तो भएर पुरा हिँडेको थियो, अनि राष्ट्रिय सभामा हरुवा चरुवाले राजालाई चुनाव लड पो भन्छन्। आज भन्न चाहन्छु माओवादीका साथी हो, कान खोलेर सुन्नु, राजालाई चुनाव लड्छौ भने 2063 सालमा स्थापित गरेको प्रतिनिधि सभामा 83 जना माओवादीले चुनाव जितेर आएका थियौ, सांसद बन्न थिएनौ। अहिले पनि भन्छु, हिन्दू राष्ट्र गर। यो देश 81% हिन्दूहरूको आज हेर्नु त कस्तो अचम्म, तपाईँहरू पनि कति भुलमा।
झन्डै 95% हिन्दूहरू आज तराईमा बस्छन्। तपाईहरूले भोट हालेका सिके राउतहरू, तपाईहरूले भोट हालेका उपेन्द्र यादवहरू, तपाईहरूले भोट हालेका राजेन्द्र महतोहरूमाथि गएर के गर्छन्? हिन्दू राष्ट्र चाहिँदैन भनेर सिग्नेचर गर्छन्। भोट हिन्दूको लिन्छन्, हिन्दू राष्ट्र चाहिँदैन भनेर सिग्नेचर गर्छन्। यो अपराध हो कि होइन? खै हो कि होइन? गरेका छन् छैन यिनीहरूले? भोट हिन्दूको लिने र माथि हिन्दू राष्ट्र चाहिँदैन भन्ने। त्यही भएर भन्छु, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अब घोषणा गर्नुपर्छ। घोषणा गर्न तयार हो? तयार हुनुपर्छ। ल अब अर्को कुरा सोध्छु, हामीले अहिले पनि केपी ओलीलाई तपाईँले भोट हाल्या हो होइन? हाल्या हो कि नै? तपाईँले प्रधानमन्त्री बन भनेर हाल्या हो? प्रचण्डलाई हाल्या हो? अनि कसरी प्रधानमन्त्री भयो त? यिनले एउटा कानुन लेखेका छन्, चुनाव हारे पनि प्रधानमन्त्री बन्न पाउने। हेर्नु त, माधव नेपाल चुनाव हारेर पनि प्रधानमन्त्री भइदिए, चुनाव हारे पनि राष्ट्रिय सभाको सदस्य भएर मन्त्री खान पाइने। हेर्नु त, अस्तिका अर्थमन्त्री, शिक्षा मन्त्री, गृहमन्त्रीहरू पहिलाका हेर्नु त, चुनावै जितेका छन् यिनीहरू, वडा अध्यक्षको चुनाव पनि जितेका छन्, मन्त्री पड्काइरहेछ। अनि जनतालाई गणतन्त्र भन्ने। त्यही भएर यो देशको प्रधानमन्त्री चुन्ने अधिकार जनकपुरका जनताको छ। यो देशमा कस्तो प्रधानमन्त्री चुन्ने, जनताले चुन्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने हो। अबको अवस्था यही आएको छैन। अर्को कुरा गर्न चाहन्छु, आज अभिभावक नभएर कस्तो भएको छ सम्झिनु त। आज भर्खरै अहिले मैले आबु खैरेनीको भिडियो हेर्दै थिएँ, आँखाबाट आँसु झार्दै घर घरमा राजाको सवारीमा घर घरमा तपाईँको कलश राखेका छन्। आज राजा नहुँदा कस्तो भयो देश? इन्डिया जान्छन् प्रचण्ड, हेर्नुहोस् त अस्ति कस्तो थियो हालत। चारजना केटा हुन् कि केटी हुन्, मादल बजाउँदै 750को गलैँचा बिछाउँदै किच्च दाँत देखाउँदै मादल बजाउँदै हिँड्या। आर्जु देउवा राणा हाम्रो परराष्ट्र मन्त्रीज्यू 11 दिन दिल्लीमा बास बस्नुभयो। के का लागि भने नरेन्द्र मोदीको गेटमा पाले जस्तै कतिखेर मोदी आउँछन् त भेटौँला भनेर डेरा डालेर बस्नुभयो। हिजो आउनुभयो र के भन्नुभयो? भारतले हाम्रो सरकार नढाल्ने भनेको छ भनेर उताबाट निम्तो ल्याएर आउनुभयो। यो देश भारत बन्नभन्दा अगाडि नेपाल थियो, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य प्रदेशमा बनेको हो। तिमीहरू जस्तो कायरको देश होइन, वीर गोर्खालीको देश हो, हिन्दू सम्राटको देश हो यो। यसका साथ तपाईँहरूले अगाडि बढ्नुपर्ने अब आवश्यकता छ। हामी हिजो थियौँ, हाम्रो राजा जाँदा कस्तो हुन्थ्यो? भारतको राष्ट्रपति आएर राजाको गेट खोलिदिन्थ्यो, मान सम्मान हुन्थ्यो, इज्जत हुन्थ्यो, प्रतिष्ठा हुन्थ्यो। अनि तपाईँहरू पनि पर ससुराली बिहारतिर जाँदा के भन्थे थाहा छ? आपका नरेश आज दिल्ली आ रहे भन्थे कि भन्दैन थिए? अनि तपाईँको छाती फुल्थ्यो, पुरा भारतले स्वागत गर्थ्यो। आज हाम्रा प्रधानमन्त्री र राष्ट्रपति गए भने त्यहाँको मन्त्री त के, एउटा प्याउसोले पनि भेट्दैन। अनि शिर निहुराएर आउने, अनि एयरपोर्टमा चमझम गरेर अनि भारतले सरकार बचाइदिएछ भन्ने। यही गर्नका लागि गणतन्त्र ल्याएको हो होइन। त्यो भएको हुनाले अबको आन्दोलन अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि अगाडि बढ्ने हो, यहाँभन्दा अर्को कुरा छैन। पर्सि यिनीहरूले एउटा आन्दोलन गरेका रहेछन्, मलाई हाँसो लाग्यो। अब 15 गते प्रधानमन्त्री केपी शर्मा ओली पनि आन्दोलन गर्न जाने रे। अब हेर्नु त, म हाँसेँ यो रातभरि, पेट दुखिसक्यो हाँसेर। आफै प्रधानमन्त्री आफै आन्दोलन गर्न जाने रे। ल आफै सरकारमा चाहिँ आफै आन्दोलन कसका लागि जाने भने राजावादीका लागि जाने रे। भने त यो देशमा राजा रहेछन् नि, राजा नभइदिए भए किन आन्दोलनमा जान्थे यिनीहरू? राजा रहेछन्। अब हेर्न, आन्दोलनमा जाने को जाने? रोजगारी दिए, यिनको कारणले गर्दा जनता खुसी छ, जाँदैन। भ्रष्टाचारी आन्दोलनमा जाने, गिरिबन्धुको पैसा खाने आन्दोलनमा जाने, वाइगढीको घोटाला गर्ने जाने, आज नेपाल आमालाई बेच्ने बेचुवा जाने, देशद्रोही जाने, त्यो आन्दोलनमा नेपालको जनता जाँदैनन्। यसका साथ तपाईँका के का लागि जाने? यिनले रोजगारी दिए, शिक्षा दिए, पानी निशुल्क दिए, बिजुली निशुल्क दिए, बाटो निशुल्क दिए। आज यिनीहरूले कल कारखाना उद्योग।
बन्द गरेर यो 16 वर्षमा 14,213वटा लास रातो बाकसमा युवाहरू आज देश आउँदैछन्। अहिले म भाषण गर्दैछु, अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने मान्छेको लाइन छ। एक वर्षमा 8 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। तराईको जमिन बाँझो छ, न बिउ छ, न मल छ, न पानी छ, न यदि उत्पादन गर्यो भने बजार छ। अझ यिनीहरूलाई बचाउन जानुपर्छ भनेर आन्दोलन गर्न जाने भनेको लुटेर देशद्रोही छोले कार्यकर्ता बाहेक अरू कोही पनि त्यो आन्दोलनमा जान्न, नेपाल राष्ट्रवादी जाने। त्यो भए हुनाले केका लागि जाने? त्यो भए हुनाले दाजुभाइ हो, अब मेरो अनुरोध छ, अपिल छ, यो देश 97% वैदिक सनातनको देश हो। आज जात जातिको पहिचान चाहिएको भन्छन्। हाम्रो जात एउटा मात्रै छ, त्यो हो नेपाली। देश एउटा मात्रै छ, त्यो हो नेपाल। यहाँभन्दा अरू केही पनि छैन। हामीले हिन्दू राष्ट्रसहित प्रजातन्त्रमा जानुपर्छ। खै धेरै लामो बोलिन, आन्दोलन छ, तपाईँहरू तयार हो? खै आधा त रहेनछन् कि क्या? तयार हो? जोडका साथ बोलाउँ, तयार हो? हाम्रो आन्दोलन हुँदैछ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वमा 12 गते काठमाडौँमा बैठक हुँदैछ। त्यो बैठकबाट निर्णय हुन्छ यो देशमा हिन्दू राष्ट्र स्थापना गर्ने हो, भगवान सीता, भगवान शिव र सीताको आराधना केन्द्र बनाउने हो। हेर्नु एकछिन, अस्ति उत्तर प्रदेशमा वाराणसीमा के भयो, महाकुम्भ लाग्यो, 56 करोड मान्छे दर्शन गर्न गए। एकजनाले 50,000 मात्र खर्च गर्यो भने 280 खरब आएछ। मैले अघि हिसाब हानेको नेपालको 17 वर्षको बजेट एक महिनामा कमाए। विश्वका 121 करोड हिन्दूहरू छौँ, त्यसको 10% मान्छे नेपाल आयो भने 12 करोड आउँछ। 12 करोड मान्छेले 50,000 एकजनाले मात्र खर्च गर्यो भने 60 खरब पैसा आउँछ। यो देश हामीले पुरैका पुरै हामीले यो देशलाई अर्थतन्त्रमा बाँच्न सक्छौँ। 60 खरब पैसा आयो भने अनि हाम्रा दाजुभाइ कोदो कुटो खन्न, कोदालो खन्न र बेल्चा हान्नका लागि दुबई र कतार जानुपर्छ। यही देश स्वर्ग भन्छ। विश्वभरिका हिन्दूहरूलाई बोलाउने देश बनाउँछौँ। 60 करोड बुद्ध धर्मावलम्बी छन्, तिनको 10% आयो भने 6 करोड आउँछन्। ती विश्वभरिका बुद्ध धर्मावलम्बीलाई नेपाल आउने बनाउँछौँ, किराँतीहरूलाई नेपाल आउने बनाउँछौँ, प्रदेश खारेज गरेर हस्पिटल र यहाँको उद्योग कल कारखाना खोल्छौँ। यस्ता यी छोटे राजा बडे राजा सबलाई खारेज गर्छौँ। संसारकै सबभन्दा पवित्र वैदिक सनातन सहितको हिन्दू राष्ट्र घोषणा गर्छौँ। यसका लागि हामी तपाईँहरूको साथमा छौँ। त्यसका लागि सबै दाजुभाइलाई धेरै लामो भयो, एकपटक बोलौँ जय सियाराम। खै आवाज उठेन। हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, जय सियाराम। जोडका साथ बोलौँ जय सियाराम। सब तयार हो नि? खै तयार हो? म भन्न चाहन्छु जनता परिवर्तनको पक्षमा छ, अवस्था व्यवस्था बदल्नलाई। यति भन्दै म बिदा हुन चाहन्छु मेरा दाजुभाइ हो। यो भाषण गर्न आएको होइन, यो देशको युवाको भविष्य बनाउनका लागि। अब आउने मेरो उमेर त मेरो भन्दा पछाडिको उमेर, भर्खर जन्मिँदै गर्दै गर्दाका बालबच्चाको भविष्य निर्माण गर्नको खातिर यो देशमा अवस्था र व्यवस्था सुधार्नको लडाइँमा सहभागी हुनुहोस्। तपाईँले राष्ट्रको झन्डा बोक्नुहोस्, एकजुट बनेर अगाडि बढ्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल, जय नेपाल।